गुड मर्निङ सबैजनालाई। हामी चाहिँ इन्डियाको माने भन्ज्याङमा छु अनि आज चाहिँ म तपाईँहरूको बिचमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो भिजिटिङ चाहिँ आजको चाहिँ सन्दकपुर चित्रेतिरको भिजिट हुन्छ। त्यहाँनिर के के छ, कस्तो खालको भ्यूहरू छ, त्यहाँनिर के के पाइन्छ भनेर चाहिँ म सबै ल्याउँदैछु, हेर्दै गर्नुहोस्। अब हाम्रो यात्रा चाहिँ यसरी सुरु गरिन्छ। यहाँ पनि नेपाल र इन्डियाको एउटा सानो सिमाना छ। यहाँ चाहिँ फ्राइडे फ्राइडे चाहिँ यहाँ चाहिँ एउटा मार्केट लाग्छ अनि दुईवटा बाटो भेटिन्छ। अनि लेफ्ट साइडबाट चाहिँ उकालोतर्फ लागिन्छ, नन स्टप गियर वान।
कुन चाहिँ हो?
लोकल।
कुन हिमाल हो त्यो?
यो कञ्चनजङ्घा हो। त्यो माथिल्लोपट्टिको रेन्ज देख्दै गरेको चाहिँ स्लिपिङ बुद्ध हो।
स्लिपिङ बुद्ध।
यहाँको डढे नि, डढेको होइन, डढाएको नि हौ।
हिमालहरू दामी देखिरहेको छ।
यसको नाम चाहिँ के हो? टङ्ग्लो अरे।
तुमलिङ।
ए टङ्ग्लो अरे, तुमलिङ।
तुमलिङ।
आज के गर्ने हो, बस्ने हो?
गैरीबास भन्ने जग्गामा छौँ। यहाँ चाहिँ पुरा इन्ट्री गर्नुपर्ने रहेछ, बाहिरबाट आएको। आधार कार्डहरू दिनुपर्ने रहेछ एसएसबी क्याम्पमा। अब यहाँबाट 12 किलोमिटर जस्तो हामी अघि जानेछौँ अनि सन्दकपुर गैरीबासबाट पनि चाहिँ बाटो लाग्यो। फालुट 33 किलोमिटर, सन्दकपुर 12 किलोमिटर। पुगेको हो सन्दकपुर। ल फाइनली गाइस, सन्दकपुर भन्दो रहेछन्, खासमा सन्दकपुर होइन, सोम दोङ फु। अहिले म तपाईँहरूलाई यसको डिटेल यसको एक्सप्लेन गरिदिनेछु। जे होस् फाइनली गाइस यता पुगिसकेको छ। मौसम पनि आज क्लियर भएको छ हो, अरू दिन त धुम्म धुम्म हुन्छ अरे होइन, मैले सुनेको। अब त्यो जग्गामा गएर चाहिँ तपाईँहरूलाई यहाँको भ्यू पोइन्टहरू म देखाउँछु। Let's go. ल है, पदयात्रीहरूको लागि चाहिँ यहाँबाट हिँड्ने बाटो छ अनि यो चाहिँ गाडीमा आउनको लागि। अनि सो गाइस त्यही हो, नेपाल, यो चाहिँ नेपालको भूमि पर्ने रहेछ। जे होस् एकदम रमाइलो दृश्यहरू छ यहाँको होइन। आम्मामामाम, सोमदोङ नै सोमदोङ रहेछ नि त, गोप्रे सल्ल गोप्रे सल्ल किन भन्नु त। अनि यहाँको नाम पनि यही रुखको नामबाट चाहिँ सोम दोङ फु भनेको हो नि त खासमा। भन्नुको मतलब सन्दकपुर चाहिँ होइन, पछि मान्छेले त्यो प्रनाउन्सिएसन गर्न नजान्दाखेरि यहाँको लोकल हिमाली भोटेहरूको भाषाबाट नामाकरण भएको यो ठाउँको नाम दाम्स छ। सो गाइस त्यही हो, माथि पुगेर फेरि त माथिको भ्यूहरू देखाउने छु। सब्सक्राइब पनि गर्न नभुल्नु होला।
हामी त्यहाँनिर पुग्नेछौँ है त। हजुरहरूलाई भन्न खोजेको चाहिँ पछिल्लो समयमा हाम्रो अर्ग्यानिक भाषाहरू चाहिँ मान्छेले दोस्रो, तेस्रो, चौथो यो पुस्ता हस्तान्तरण गर्दै जाँदाखेरि चाहिँ त्यसरी प्रोनाउन्सिएसनमा मिस्टेक गर्दै गएको पाइन्छ। अनि यसलाई हामीले रिन्यू गर्नु पनि यसले अलिकति गाह्रो हुन्छ। किनभने सबै ठाउँबाटै अब यो जग्गाको यो नाम यो हो भनेर थाहा पाइसकेको हुन्छ, तर विशेष यसको खोजी चाहिँ कसैले गरेको छैन क्या। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो अर्ग्यानिक भाषालाई अर्ग्यानिक तरिकाले नै प्रोनाउन्सिएसन गर्नुपर्छ। यसै देख्न परेका न हिमाल, यसै कञ्चनजङ्घा, त्यो हिमालको नाम सोध्यो तर मलाई थाहा छैन त्यो हिमाल। पछि तलै गएर हेर्छु ल के के रहेछ, अहिले एकछिन तल जान्छु। सन्दकपुर भनेको छ, तर we love सन्दकपुर भनेको छ। यो we लभसम्म चाहिँ ठिकै छ, तर यहाँ सन्दकपुरको ठाउँमा चाहिँ सोमदङफु भनेर हुनुपर्ने, किन भन्दाखेरि सबै गोप्रे सल्लै गोप्रे सल्लाह छ। अनि गोप्रे सल्लाहको नाम चाहिँ यहाँनिर भोटे भाषामा लेख्न खोजेको रहेछ, तर यो चाहिँ सोमदङफु भनिन्छ। यो चाहिँ नेपाल र भारतको सिमाना फिलर भयो। अनि म चाहिँ यहाँनिर छु। उता हाम्रो पछाडिबाट हिमालहरू छ, यस्तो दामी छ यो ठाउँ। हामी चाहिँ यता छौँ है साथीहरू, समदङफूतिर। सन्दकपुर नै भन्दाखेरि छिटै चिन्छ होला, तर समदङफू हो। हामी यता छौँ। अब यो हल्का चुस्सा पिदिउँ म त। अब यस्तो दामी छ यहाँनिर, धेरै फरेनरहरू पनि घुम्न आउँदो रहेछ। अनि होमस्टेहरू छ यता, सबै होमस्टेहरू यिनीहरू चाहिँ। ठाउँ दामी लाग्यो। अब छुर्पीहरू पनि पाउँछ होला सायद। लाग्यो my lord. छुर्पी छुर्पी सन्दङफूको छुर्पी। दिदी छुर्पी पाइन्छ?
300 रुपियाँ माला।
300 रुपियाँ माला।
हजुर।
ल हेरौँ न त अन्त।
कतिवटा हुन्छ? 24-25 वटा हुन्छ हौ।
छुर्पी चाख्नुपर्छ। अम्बो
तोलिङमा बनाएको।
थारू कि नेपाली?
सन्दकपुरको सम्म त मसँग पैसा छ कि?
बारी। यो चौरीको गोटा लाँदा पनि हुन्छ त।
कति रुपियाँ गोटा?
15 रुपियाँ गोटा।
म पैसा निकाल्छु है।
यसलाई दुईटा बनाएर खानु।
ओए यो नक्कली पैसा हो कि क्या?
ठुलो हो नि त।
ओ यो नक्कली पैसा हो क्या? अन्त म नेपालबाट आएको, यो यस्तो पैसा हुन्छ?
कहाँबाट आउनुभएको नेपाल?
जी यो इन्डियन पैसा हो।
हजुर।
ल म त नक्कली नोट जस्तो लाग्यो, इन्डियन पैसा पो रहेछ त यो त। खोइ ल खोइ फेरि इन्डियन पैसा त मजाले गर्नुपर्छ नि, कस्तो हुन्छ नोटहरू?
हजुर, 100को नोट हो। 100, 200, 300।
ए ए त्यो अर्को पनि 100 नै हो।
हजुर। हजुर।
ए ल
100।
भारू पैसा नचिनेको रहेछ नि त मैले।
उता काठमाडौँबाट आएको हो, हाम्रो गाउँतिर पाउँछ।
तेरिका मैले 300 रुपियाँ सापट दिएको छु इन्डियन पैसा, मलाई नेपालमा चाहिँ 4000 दिनुपर्छ नि फेरि। डल्लै चाखौँ न अन्त, चाखेपछि आम्बो एउटा छुर्पी पनि दुई टुक्रा बनाएर खान्छु अरे हो, के साह्रो है। अब यहाँ पुगेपछि छुर्पी चाख्नु पऱ्यो नि त। ओए ला पोकी त गयो नि, डस्टबिनमा हाल्नुपर्छ।
छोड्दा।
अब फोटो खिचिदिन्छु ल। पछाडिको हिमाल त कस्तो दामी देखेको आम्बो, हताश यार। यो चाहिँ हामी माथि डाँडातिर जान लागेको होइन हौ।
पल्लोपट्टि पनि जाने ठाउँ रहेछ, तर कहाँबाट जान्छ हो। क्लाउडहरू पनि आफ्नै लेभलमा बसिरहेको छ नि त हो। खानासाना खाएको छैन, यहाँको छुर्पी पनि चाखिहाल्यो हो। मैले उहाँलाई भन्दा लिएर आएँ, हेर न उता। यस्तो छ यता हाम्रो दा, हाम्रो बुद्ध सुतेको भनेर चाहिँ प्रायःले चाहिँ त्यो नजरले हेर्छ, तर मैले चाहिँ केही देखेन, मैले हिमाल मात्र देखेको छु। त्यो चाहिँ एक सृष्टिको एक टुक्रा हुन्। क्लाउडहरू छ आफ्नै तालमा, एउटा अक्सिजन आफ्नो लेभलमा मिलेर बसिरहेको छ बादलहरू। अन्तखेरि त्यही हो, तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ हामी समय मिलाउँ र मलाई कल गर्नुहोस्, म घुमाइदिन्छु। फाइनेन्सियली चाहिँ फेरि यसो छलफल गर्नुपर्छ है। फेरि मेरो च्यानलको नाम त तपाईँहरूलाई थाहै छ होइन, CHO space TAPCHEN Chotapchen। वा लुङ्बे डुन पर्छ त नानी। चाहिँ सनराइज होटल, अहिलेसम्मको टप होटल त्यस्तै छ फेरि हो। कानाहरू पत्ला पत्ला भइसक्यो चिसोले। कोदो झऱ्यो मकै झऱ्यो दाँत झर्या छैन, कोदो झऱ्यो मकै झऱ्यो दाँत झर्या छैन, पछि पछि नाला कान्छी मन पर्या छैन। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ए सम्झी पुलिस।
दामी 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 छ है, दामी।
दामी छ है, दामी दामी सन्दकपुरको टुर।
आज यो सन्दकपुरको टुर हो।
कैसे लगा?
हमसे नेपाल से आया है ना, हमको ड्राइभर से अनि अघि एउटा बङ्गालीले हिन्दी बोले कि अम्नाले त यता यता हिमालतिर देखाउँदो रहेछ।
दामी रहेछ।
मुझे पता नहीं। अच्छा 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 भन्दै थियो। आयो त्यस्तो भन्दै थियो नि। त्यो सानो तलको हिमाल चाहिँ के हो भन्दै थियो क्या।
ए तिमीले पनि थाहा छैन भनेको ठिकै हो नि।
उताको हिमाल चाहिँ के भन्छ भन्दै थियो क्या।
ल भाइ खाउँ।
हामी चाहिँ फर्किँदैछौँ। हाम्रो आजको घुमफिर चाहिँ यतिमै राख्न चाहन्छु। अब हो हो गजलु आँखैमा।